नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सरकारले सत्ता बचाउन स्वाधीनताको सौदाबाजी गरेको माओवादी अध्यक्ष दाहालको आरोप। एसपीपी गर्न अमेरिकालाई सैद्धान्तिक सहमति दिएको विषय गम्भीर भएको जिकिर।
कोशी प्रदेशका निवर्तमान मन्त्री लिलाबल्लभ अधिकारीलाई पक्राउ गरी काठमाडौं ल्याइयो। पदको दुरुपयोग गरी मानव तस्करीमा संलग्न रहेको अभियोग।
कांग्रेस सांसद बजगाईद्वारा विरोध प्रदर्शन, हवाई भाडा महँगो भएको भनाई, वैदेशिक रोजगारीमा जाने श्रमिक र पर्यटन क्षेत्र मारमा।
इजरायलद्वारा गाजाको जबालिया र साबरा क्षेत्रमा आक्रमण, 13 बालबालिकासहित 35 को मृत्यु। हमास लडाकू समूहलाई पुनः संगठित हुन नदिने इजरायली लक्ष्य।
र सिन्धुलीमा निर्मित रंगशाला प्रयोगमा आउन सकेन, दुर्व्यसनीको अखडामा परिणत हुँदै प्रदेश सरकारको झण्डै 9.5 करोड रुपैयाँ लगानी डुब्ने जोखिम। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको क्रियाकलापले राष्ट्रिय स्वाधीनताका प्रश्न संवेदनशील बन्दै गएको बताउनु भएको छ। आइतबार मकवानपुर थाहाको वज्रबाराहीमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा दाहालले सरकार आफ्नो कुर्सी बचाउनका निम्ति राष्ट्रिय स्वाधीनताको सौदाबाजीमा उद्यत रहेको आरोप समेत लगाउनुभयो। राज्य स्तरीय कार्य सहकार्य कार्यक्रम एसपीपी गर्न अमेरिकालाई सैद्धान्तिक सहमति दिइसकेको कुरा बाहिर आएको भन्दै दाहालले यो गम्भीर चिन्ताको विषय भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सरकारले आफू नेतृत्वको सरकारले गरेका राम्रा काममाथि आक्रमण र नराम्रा कामको रक्षा गर्नेतर्फ अघि बढेको हो कि भन्ने आशंका समेत पैदा भएको धारणा राख्नुभयो। दाहालले मन्त्री हुनका लागि सांसद हुनुपर्ने बाध्यात्मक अवस्था हटाउनका लागि निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने बताउनु भएको छ।
मिलेर बडो अस्वाभाविक ढङ्गले गरे। मैले त एक अर्थमा धन्यवाद पनि भनेको छु दुईटै पार्टीका नेताहरूलाई, तपाईहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो। अलिअलि हामी तपाईँहरूसँगको संसर्गमा कता कता हामी पनि अलिअलि धुलो मैलो लागे जस्तो अलिकति कमजोरी भएका थिए। हामी जनतासँग गएर अब आत्मसमीक्षा गर्ने, फेरि जनता वर्ग हामीले जसलाई जागरण ल्याउनको लागि युद्ध र शान्तिका ठुल्ठुला युगान्तकारी प्रक्रियाको नेतृत्व गऱ्यौँ, त्यही वर्ग र समुदायसँग जाने अवसरको रूपमा हामीले यसलाई लिएका छौँ।
उहाँले सरकार छाडेपछि माओवादी सहज अवस्थामा रहेको र जनतातर्फ फर्कने राम्रै अवसर प्राप्त भएको बताउनुभयो। आफू नेतृत्वको सरकारले गरेका काम र उपलब्धिहरूका बारेमा जनतालाई जानकारी गराउँदै पार्टीलाई बलियो बनाउन ध्यान केन्द्रित गर्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सरकारको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। कंग्रेस र एमाले 7 बुँदे सहमति गर्दै सत्ता सहयात्रा गरेका भए पनि सरकारले त्यसअनुसारको काम नगरेको भन्दै नेता कोइरालाले असन्तुष्टि प्रकट गरेका हुन्। कंग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका उनले खास गरी संविधान संशोधनमा देखिएको ढिलासुस्तीप्रति आपत्ति जनाएका छन्। अमृत ढकालको रिपोर्ट।
गत असार 17 गते मध्यरातमा प्रमुख दुई ठूला दलहरू कांग्रेस र एमालेका बीचमा सत्ता सहयात्रा गर्ने सहमति भएको थियो। साना राजनीतिक दलहरूको दाउपेचले अस्थिर बनेको राजनीतिलाई स्थिर बनाउने, खस्कँदै गएको अर्थतन्त्रलाई उखाच्ने, संविधान कार्यान्वयनमा देखिएका जटिलताको समाधान खोज्ने, राजनीतिप्रति देखिएको निराशा चिर्ने लगायत मुलुकका तमाम समस्या हल गर्ने भन्दै कांग्रेस एमाले सत्ता सहयात्रा सुरु गरेका थिए। तर कांग्रेस एमाले जस्ता ठूला दलहरूले सत्ता यात्रा गरेको 4 महिना बितिसक्दा पनि जनताले महसुस गर्ने गरी काम नभएको तथा संविधान संशोधनको विषयले औपचारिकता नपाएको भन्दै सत्ता साझेदार दलहरूबाट असन्तुष्टि प्रकट हुन थालेको छ।
प्रधानमन्त्रीजीले नै त्यो 7 बुँदेको विषयमा संसदमा आफ्ना विचारहरू पोखिसक्नुभएको छ, राखिसक्नुभएको छ। त्यसमा संविधान सुधारका कुराहरू पनि अगाडि बढेका छन् भन्नुभएको छ उहाँले। तर अहिलेको 100 दिनमा संविधान सुधारका कुनै पनि कुराहरू अगाडि बढ्न सकेको छैन।
संसदीय अभ्यासमा प्रमुख दुई ठूला दलहरू मिलेर सरकार बनाउने कुरा विरलै पाइन्छ, तर अहिले मुलुकमा देखिएका समस्या समाधान गर्न कांग्रेस एमालेको सहकार्यलाई अपरिहार्य भनिएको छ। निर्वाचन प्रणालीले राजनीति अस्थिर बनाएको निष्कर्ष निकालेका ठूला दलहरूले संविधान संशोधन मार्फत यसको निकास खोज्ने बताइरहेका छन्। कांग्रेस एमाले सत्ता सहकार्यको 7 बुँदे सहमतिको महत्त्वपूर्ण बुँदा पनि संविधान संशोधन हो। तर कांग्रेस एमालेका बीचमा सत्ता यात्रा सुरु भएको 4 महिना बितिसक्दा पनि संविधान संशोधनको प्रारम्भिक छलफल समेत सरकारले गर्न सकेको छैन।
संविधान संशोधन आज भनेर च्याट्ट गरिहाल्यो, यस्तो खालको कुरो त होइन नि। यो त एउटा संवेदनशील विषय पनि हो। संविधानको मर्म भावना, संविधान यो जारी 72 सालको संविधानका जुन सबल पक्षहरू छन्, विशेषताहरू छन्, ती चिजहरूलाई मर्न दिनु पनि भएन, होइन। समावेशी समानुपातिक सहभागिताको कुरा छ, होइन, ती चिजहरूलाई कमजोर हुन पनि दिनु भएन। तर हामीले संशोधन किन गर्नु आवश्यक छ भने प्रभावकारी ढङ्गको डेलिभरीको लागि जरुरी छ। कतिपय व्यवहारमा सङ्गति नमिलेका कुराहरू यस बीचमा देखिए अभ्यासको क्रममा, त्यसलाई सच्याउनु पर्ने जरुरी छ। भनेपछि त हामी यो कुरामा, तर त्योभन्दा पहिले अब यसलाई यो विषयमा जानुभन्दा पहिले के के विषयमा हामी संशोधन गर्छौँ डिस्कसन हुनु पर्यो।
संविधान संशोधन गर्न सरकारलाई सुविधाजनक बहुमत छ। यद्यपि संविधान संशोधन सहज विषय भने होइन, तर संविधान संशोधनलाई नै आधार बनाएर सरकार गठन गरेपछि 4 महिनाको अवधिमा सरकारले कम्तीमा पनि औपचारिक छलफलको सुरुवात गर्नुपर्ने थियो। किनकि केपी ओली नेतृत्वको सरकारका पालामा संविधान संशोधनको प्रक्रिया सुरु गरेर 2 वर्षपछि कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले संविधान संशोधनको काम पूरा गर्ने भनिएको छ। तर 4 महिनासम्म पनि सरकारले संविधान संशोधनको लागि औपचारिक बहसको ढोका समेत खोल्न नसक्दा शङ्काको सुविधा बढेको छ। प्रतिपक्षी दलहरूले संविधान संशोधनलाई बहाना बनाएर ठूला दलहरूले सत्ताका लागि मात्रै सत्ता यात्रा सुरु गरेको दावी गरिरहेका बेला यो विषयमा सत्तारूढ दलका नेताहरूले समेत प्रश्न उठाउन थालेका छन्।
नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सबै मिलेर अहिलेको सरकारलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। आइतबार कंग्रेस पार्टी कार्यालय सानेपामा नेपाल दलित संघले आयोजना गरेको कार्यक्रममा खड्काले मुलुकको आवश्यकताका आधारमा ठूला दुई दल मिलेर सरकार गठन गरिएको भन्दै सबै मिलेर अहिलेको सरकारलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारलाई सफल बनाउन तिनै तहका दुई दलीय संयन्त्र समेत बनाइएको धारणा राख्नुभयो। अब जनतामा देखिएको निराशालाई चिर्दै नयाँ भरोसा जगाउने काम कंग्रेसले गर्ने उहाँले बताउनुभयो। खड्काले 84को निर्वाचनमा एकल बहुमत ल्याउने गरी कमी कमजोरी सुधार गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो।
84मा गएर एकल बहुमत ल्याउने तरिकाले नेपाली काङ्ग्रेसले सम्पूर्ण रूपमा आफूलाई समर्पित गरेर सुधारेर कतिपय ठाउँ कमजोरी भएका होलान् त्यहाँ सुधार्नु पर्यो, कतिपय ठाउँ हाम्रा कमजोरी होलान्, मेरा कमजोरी होलान्, ती कमजोरीलाई सुधार्नु पर्यो। देखाए उठाइएका प्रश्नहरूको इमान्दारपूर्वक सकारात्मक जवाफ दिनु पर्यो र कतिपय कुरा स्पष्टीकरण दिनु पर्यो। हामीले गरेका कामहरू जनताको बिचमा, नागरिकको बिचमा प्रचार गर्न सकेका छैनौँ भन्छौँ हामी।
त्यस्तै कंग्रेस महामन्त्री गगन कुमार थापाले संविधान संशोधनको कुरालाई सकारात्मक ढंगले अघि बढाउने बताउनुभयो। संविधान संशोधन गर्दा जनताको अधिकार कटौती गर्ने नभई अधिकारका लागि नपुगेको व्यवस्थाहरू थप गरिने उहाँको भनाइ छ।
जहाँ संविधानले बाध्यकारी बनाएको छ त्यो ठाउँमा हामीले प्राप्त गर्यौं, तर जहाँ बाध्यकारी बनाएको छैन प्राप्त भएन। हो, त्यस्तो अवस्थामा चाहिँ संविधानमा त्यो बाध्यकारी अवस्था कसरी सृजना गर्ने होला? नेपाल दलित सङ्घले अरू पार्टीमा आबद्ध भएको दलित सङ्गठनहरू छन्, अब यसको नेतृत्व नेपाल दलित सङ्घ उहाँहरूलाई राउन्ड टेबल गर्ने, ल खास गरिकन संविधान संशोधनमा दलितको आँखाबाट हेर्दै गर्दा यो संविधानभित्र के के कुराहरू थपिनुपर्छ, बदलिनुपर्छ भन्ने कुरा यो छ नै हाम्रो सुझावहरू भन्ने कुराको नेतृत्व पनि नेपाल दलित सङ्घले गर्नुपर्छ।
त्यसै कंग्रेस नेताहरूले दलित समुदायका अधिकार स्थापित गर्नका लागि सरकारलाई सुझाव दिन आग्रह गरेका थिए। कार्यक्रममा दलित संघको अधिवेशनबाट नवनिर्वाचित कार्य समिति सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली मंगिर तेस्रो साता चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगिर 18 देखि 22 गतेसम्म चीन भ्रमणमा जाने कार्यतालिका बनाएका छन्। यसअघि दुई पटकसम्म प्रधानमन्त्री बन्दा केपी ओलीले पहिलो विदेश भ्रमण भारतबाट सुरु गरेका थिए, तर तेस्रो पटक प्रधानमन्त्री बनेको 100 दिनसम्म पनि भारतले निम्तो नदिएपछि चीन जान लाग्नुलाई अर्थपूर्ण ढंगले हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
सरकार गठन भएको 100 दिनसम्म पनि भारतबाट भ्रमणको निम्तो नआएपछि प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर तेस्रो साता चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री ओली मङ्सिर 18 देखि 22 गतेसम्म चीन भ्रमणमा जाने गरी कार्यतालिका बनाएका छन्। 2072 साल असोजमा पहिलो पटक प्रधानमन्त्री बन्दा भारत विरोधी नेताका रूपमा चिनिएका ओलीले त्यस बेला पनि आफ्नो विदेश भ्रमण भारतबाट सुरु गरेका थिए। संविधान जारी भएपछि भारतले लगाएका अघोषित नाकाबन्दीको चर्को विरोध गरेका ओलीले त्यति बेला भारत छोडेर अरू नै देशको भ्रमण गर्छन् होला भन्ने धेरैलाई लागेको थियो। ओलीलाई अर्को छिमेकी राष्ट्र चीनले समेत भ्रमणका लागि निम्तो दिएको थियो, तर त्यसका बावजुद पनि ओलीले पहिलो विदेश भ्रमण भारत नै रोजे। 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि ओलीले पहिलो विदेश भ्रमण भारत रोजेका थिए। यसअघि केपी ओली दुई पटक भारत विरोधी प्रधानमन्त्रीका रूपमा चिनिँदा समेत दिल्लीले भ्रमणको निम्तो दिएकोमा तेस्रो पटक शपथ लिएको 4 महिनासम्म पनि वास्ता नगर्नुलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। एमाले नेताहरूले प्रधानमन्त्रीले छिमेकी राष्ट्रहरूको भ्रमणमा जाने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताइरहेका छन्। तर प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र परराष्ट्र मामिलाका जानकारहरूले भने हालसम्म पनि दिल्लीले केपी ओलीलाई भ्रमणको निम्तो नदिनुले भारतसँगको विगतमा देखिएको तिक्तता समाधान नभएको रूपमा लिएका छन्। जानकारहरूले भारतले केपी ओली नेतृत्वको सरकारलाई स्वीकार नगरेको रूपमा समेत टिप्पणी गर्ने गरेका छन्। अझ कतिपयले त भारतले केपी ओली नेतृत्वको सरकारलाई स्वीकार नगरेको दावी गर्दै केही समयमै ओली नेतृत्वको सरकार ढल्ने तथ्य देखाइरहेका छन्। तर सत्तारूढ दल नेकपा एमालेका नेताहरूले भने सरकारले सन्तुलित रूपमा दुई छिमेकी राष्ट्रहरूसँग सम्बन्ध राखेको दावी गर्दै आवश्यकताका आधारमा मित्र राष्ट्रको भ्रमण गर्ने भन्दै प्रधानमन्त्रीको चीन भ्रमणलाई अतिरञ्जित गर्न आवश्यक नरहेको बताइरहेका छन्।
हाम्रा आफ्नै स्थापित खालका हाम्रा परम्पराहरू पनि छन्। तसर्थ चाहिँ तपाईँको देश र जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर हाम्रा विदेश सम्बन्धहरू चाहिँ तपाईँको निरूपित छन्। अब दक्षिण र उत्तरका हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्ध यो समभावका हिसाबले सन्तुलित ढङ्गले हुनुपर्ने कुरा चाहिँ छँदैछन्। अहिले सरकारले त्यसैलाई अवलम्बन गरेको अवस्था हो। भ्रमण कहाँबाट हुने, के हुने भन्ने कुरा चाहिँ परिवेशले परिस्थितिले निरूपण गर्ने नै हो। जबकि दक्षिणको हाम्रो छिमेकी मुलुकका सरकार प्रमुखसँग संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा सहभागी हुँदाखेरि पनि साइडलाइनबाट सुमधुर खालको मित्रवत ढङ्गको संवाद भएको छ सामान्य प्रधानमन्त्रीज्यूको र भारतीय प्रधानमन्त्रीज्यूको, होइन? त्यसो भए हुनाले अहिले चाहिँ भ्रमणको कुरामा चाहिँ कहाँ कस्तो आवश्यकता छ, परिवेश के छ, के रहन्छ भन्ने हिसाबले नै तय हुने कुरा भयो।
गत भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री आर्जु देउवालाई भारत भ्रमणमा पठाएका थिए। परराष्ट्र मन्त्रीले भारत भ्रमणको अनुकूल वातावरण बनाएर फर्कने विश्वास केपी ओलीको थियो। तर परराष्ट्र मन्त्री आर्जु देउवालाई नै प्रधानमन्त्री सरह स्वागत गरेको भारतले केपी ओलीको भ्रमणलाई अझैसम्म पनि प्राथमिकतामा राखेको छैन। केपी ओलीले आर्जु देउवा मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए, तर ओलीको भ्रमणलाई मोदीले स्वीकार गरेका छैनन्। विदेश मामिलामा परराष्ट्र मन्त्री आर्जु देउवाको राम्रो प्रभाव छ। त्यसमाथि आर्जु देउवा संसदको सबैभन्दा ठूलो दल तथा भावी प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती हुन्। विदेश नीतिलाई सन्तुलित बनाउन नसके सरकार तलमाथि हुने डर प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ। त्यसैले यसपालि परराष्ट्र मन्त्री आर्जु देउवालाई अघि सारेर मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मामिलाका विषयमा काम कारवाही अघि बढाउने गरेका छन्। अहिले पनि बीआरआई सम्झौताले कांग्रेस एमालेका बीचमा फाटो ल्याउन सक्ने र सरकार तलमाथि हुन सक्ने अनुमान धेरैको छ। तर यहाँ पनि प्रधानमन्त्री ओलीले आर्जु देउवालाई अघि सारेका छन्। आर्जु देउवालाई अघि सार्दा विदेश नीति सन्तुलित हुनुका साथै प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेससँगको विश्वास पनि बलियो हुने भन्दै केपी ओलीले परराष्ट्र मामिलाका सवालमा आर्जु देउवालाई अघि सारेर मात्रै काम गर्ने गरेका हुन्।
कोशीका पूर्व मन्त्री लिलाबल्लभ अधिकारीलाई प्रहरीले काठमाडौँमा ल्याएको छ। आइतबार विराटनगर स्थित निवासबाटै पक्राउ परेका अधिकारीलाई प्रहरीले काठमाडौँ ल्याएको हो। विमानस्थलबाट प्रहरीले अधिकारीलाई काठमाडौँ प्रहरी परिसर लगेको छ। अधिकारीमाथि पदको दुरुपयोग गर्दै गैरकानूनी तरिकाले केही व्यक्तिहरू जापान पठाउन खोजेको आरोप लगाएको छ। यसअघि आइतबार बिहान पूर्व मन्त्री अधिकारीलाई मोरङ प्रहरीले उहाँकै निवासबाट पक्राउ गरेको थियो। विराटनगर वडा नम्बर 2 स्थित निवासबाट मोरङका प्रहरी परीक्षक नारायण चिमोरियाको नेतृत्वको प्रहरी टोलीले पूर्व मन्त्री अधिकारीलाई पक्राउ गरी यति एयरलाइन्सको जहाजबाट काठमाडौँ पठाएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक भीम दाहालले जानकारी दिनुभयो। उहाँलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको र सोही आधारमा पक्राउ गरी काठमाडौँ पठाइएको प्रहरी वरिष्ठ परीक्षक दाहालले जानकारी दिनुभयो। पक्राउ परेपछि कोशीका पूर्व मन्त्री लिलाबल्लभ अधिकारीले प्रहरीको अनुसन्धानमा आफूले सहयोग गर्ने बताउनुभयो।
म सहयोग पुर्याउन हिँडेको, अनुसन्धानमा सहयोग पुर्याउनुपर्छ। म कानुनमाथि छैन, कानुनलाई सहयोग पुर्याउनु मेरो दायित्व र कर्तव्य हो। सत्य तथ्य अब तपाईँलाई अनुसन्धानबाट देखिन्छ। ल, ओके।
अधिकारीले मानव तस्करहरूले आफूलाई उपयोग गरी जापान भ्रमण गराउन खोजेको र आफूले नै सूचक भई मानव तस्करको गिरोहलाई पक्राउ गराउन सहयोग गरेको बताउँदै आउनु भएको छ। प्रदेश र संघीय सरकारबाट अनुमति नलिई जापान भ्रमण गरेको र सो घटनामा मानव तस्करी गरेको आरोप लागेपछि अधिकारीले मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। मानव तस्करी गरेको आरोप लागेपछि उहाँलाई नेकपा एमाले कोशी प्रदेश कमिटिले पार्टीको संगठित सदस्यबाट समेत निलम्बन गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले आइतबार निरौला र पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्नुभएको हो। शीतल निवास स्थित राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै निरौला र पाण्डेलाई नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा नियुक्त गरिएको जानकारी दिएको छ। संसदीय सुनवाई समितिले शुक्रबार निरौला र पाण्डेको नाम अनुमोदन गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 मा भाग लिन अजरबैजान प्रस्थान गर्नुभएको छ। राष्ट्रपति पौडेल आइतबार साँझ अजरबैजानको बाकु सहरमा हुने कोप 29 मा भाग लिन त्यसतर्फ प्रस्थान गर्नुभएको हो। अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै अजरबैजान जानुभएको हो। त्यसअघि राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री, मन्त्री लगायतले विदाई गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलले कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरूको जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कनुहुने कार्यतालिका रहेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कांग्रेस सांसद बजगाईद्वारा विरोध प्रदर्शन, हवाई भाडा महँगो भएको भनाई, वैदेशिक रोजगारीमा जाने श्रमिक र पर्यटन क्षेत्र मारमा। इजरायलद्वारा गाजाको जबालिया र साबरा क्षेत्रमा आक्रमण, 13 बालबालिका सहित 35 को मृत्यु, हमास लडाकु समूहलाई पुनः संगठित हुन नदिने इजरायली लक्ष्य। र सिन्धुलीमा निर्मित रंगशाला प्रयोगमा आउन सकेन, दुर्व्यसनीको अखडामा परिणत हुँदै प्रदेश सरकारको झन्डै 9.5 करोड रुपियाँ लगानी डुब्ने जोखिम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हवाई भाडा महँगो भएको भन्दै कंग्रेसका प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले विरोध प्रदर्शन गर्नुभएको छ। हवाई भाडा महँगो हुँदा खाडीमा रहेका लाखौं युवाहरूलाई समस्या भएको भन्दै बजगाईले आइतबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गर्नुभएको हो।
नेपालमा रोजगारको सम्भावना नभएर विदेश जान बाध्य नेपालीहरूलाई महँगो भाडा थोपारिएकाले तत्काल हवाई भाडा वृद्धिको निर्णय फिर्ता हुनुपर्ने बजगाईले माग गर्नुभयो।
बढी चाहिँ जनसङ्ख्या खाडीमा छ भनेको छ। खाडी लगायत अन्य मजदुर गर्ने देशहरू खास भने एकदम सघन मजदुर जस्तै तातो घाममा मलेसियामा त्यस्तै छ। उनीहरूको बुवा आमाको पीडा, उनीहरू घर आउने पीडा, जान नसक्ने पीडा, त्यो सबै कुरालाई प्रतिनिधित्व गर्ने कुरा नै भयो। त्यो सिटिङ एमपी अहिले बिदामा छ, जनताको काम गर्छ। त्यस कारणले गर्दा पार्लियामेन्टको बिजनेस छैन। सिटिङ एमपी जनतासँग छ, जनताको काम गर्नलाई सडकमा।
नेपाली पर्यटन क्षेत्र अस्तव्यस्त भएको अवस्थामा हवाई भाडा वृद्धिले पर्यटन क्षेत्रमा समेत असर पुग्ने उहाँको भनाइ छ। बजगाईले हवाई भाडा वृद्धि फिर्ता गराउनका लागि पर्यटन मन्त्रीलाई समेत आग्रह गरेको उल्लेख गर्नुभयो। हवाई भाडा वृद्धि भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई भाडा नियन्त्रणका लागि सरकारवाला पक्षसँग 5 बुँदे सहमति समेत गरिसकेको छ। हवाई भाडामा भएको मूल्य वृद्धिले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा परेका छन्। विशेष गरी Kuwait, Dubai, Qatar, Saudi, Malaysia, Bharat लगायतका गन्तव्यमा पुग्ने हवाई कम्पनीहरूले दोब्बरभन्दा बढीले भाडा बढाएपछि वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मारमा परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले धावन मार्ग विस्तारका लागि उडान समय कटौती गरेपछि अन्तर्राष्ट्रिय हवाई भाडा अस्वाभाविक रूपमा बढेको छ, जसले गर्दा वैदेशिक रोजगारीमा जानेहरूको लागत खर्च बढेको छ। यमुना सापकोटाको रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान तालिका घटेसँगै हवाई भाडामा चर्को वृद्धि भएको छ, जसले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू आर्थिक मारमा परेका छन्। त्रिभुवन विमानस्थल कार्यालयले कार्तिक 23 गतेदेखि चैत्र 18 गतेसम्म दैनिक राति 10 बजेपछि बिहान 8 बजेसम्म 10 घण्टा बन्द रहने तालिका लागू गरेको छ। यसबाट अन्तर्राष्ट्रिय उडानहरूमा 30 देखि 35% कटौती भएको छ। यसको कारण Dubai, Saudi Arab, Malaysia, Kuwait जस्ता प्रमुख गन्तव्यहरूको हवाई भाडा दोब्बर भन्दा बढी भएको छ। पहिले 30 देखि 35 हजार रुपियाँ पर्ने दुबईको टिकट अहिले 70 देखि 90 हजार रुपियाँ पुगेको छ। यसैगरी 40 देखि 45 हजार रुपियाँ पर्ने साउदीको टिकट 80 हजार रुपियाँ, 35 हजार रुपियाँ पर्ने मलेसियाको टिकट 65 हजार रुपियाँ, 45 हजार रुपियाँ पर्ने कुवेतको टिकट 1 लाख रुपियाँ, 35 देखि 40 हजार रुपियाँ पर्ने कतारको टिकट 80 हजार रुपियाँसम्म पुगेको छ। यसरी विमानस्थलको स्तर उन्नतिको बहानामा सीमित एयरलाइन्सले कृत्रिम अभाव सृजना गरी हवाई भाडामा कालोबजारी गरिरहेको आरोप नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघको छ। संघका अनुसार दिल्ली हुँदै जान चाहने श्रमिकहरूका लागि पनि दिल्लीको टिकट भाडा 10 देखि 15 हजारबाट 40 हजार पुगेको छ, जसबाट विशेष वैदेशिक रोजगारीका लागि जाने श्रमिकहरू प्रभावित भएको तर्क गर्दै सरकारलाई भाडा दर समायोजन गर्न दबाब दिएको संघले जनाएको छ।
हामीले त्यो सम्भावना देखेर तत्कालीन अवस्थामै हामीले जानकारी गराइसकेका हौँ। गराउँदै गर्दाखेरि पनि अब यो समयमा नियमन नहुनु, नियमनकारी निकायहरू चाहिँ अब आफ्नो काम स्वच्छ पारदर्शी ढङ्गले चुस्त दुरुस्त नगर्नुको परिणाम यो हो। र हामीले अहिले पनि अघि पनि मैले भनिसकेँ, फेरि दोहोऱ्याउन चाहेँ, त्यही टिकट तपाईँको चाहिँ महँगो पैसा तिर्यो भने पाउने, कम पैसा तिर्यो भने नपाउने त्यस्तो अवस्था पनि हुन्छ। र यहाँ त्यही भएर यहाँ कार्टेलिङ छ, एकाधिकार छ, यहाँ सीमित एयरलाइन्स र ट्राभल एजेन्सीको मिलेमतोमा यो धन्दा गरिएको छ। यसलाई चाहिँ कडाभन्दा कडा निगरानी पनि होस्, नियमन होस् र साबिकको भाडा दरमा नेपालको एयरपोर्ट प्रयोग गरेर जाने यात्रुहरू जान पाउन् भनेर हामीले प्रष्ट रूपमा सरकारलाई यो कुरा राखिसकेका छौँ।
सामान्यतया दैनिक 1500 नेपाली हवाई मार्ग हुँदै विदेशिने गरेका छन्, तर हवाई भाडा बढ्दा अहिले कामदार पठाउन नसकिने अवस्था रहेको संघको ठहर छ। यता अधिकार कर्मीहरू पनि टिकटको मूल्य 2 देखि 300% सम्म बढेको भन्दै गुनासो गरिरहेका छन्। एयरलाइन्स र ट्राभल एजेन्सीहरूले कार्टेलिङ गरेर भाडा बढाएको आरोप लगाउँदै सरकार जिम्मेवारी हुन नसकेको तर्क गरेका छन्।
अहिले पनि सडक पुल पुलेसाएर भट्केको अवस्थामा छ। बरु त्यो बनाउनपट्टि लाग्नु छोडेर अहिले चाहिँ यसरी तपाईँको अब 10-10 घन्टा बन्द गरिदियो, ठिक छ, त्यो प्राविधिक समस्या होला, विमानस्थल बन्दै गर्नुपर्ने प्राविधिक समस्या होला, तर त्यसलाई एउटा चाहिँ नियम त छ नि त, क्यानकै आफ्नो नियम छ नि कि कुनै पनि एयरलाइन्सले मूल्य उसँग सोधेर मात्र बढाउन पाइन्छ, अनि उसँग नसोधिकन मूल्य बढाएकोमा कारवाही गर्नु पर्दैन।
कडाइका साथ कारवाही गर्न अगाडि सर्नुपर्नेमा अनि चाहिँ कोठाभित्र बसेर कोठे गफ गरेर कोठे मिटिङ गरेर अनि चाहिँ निरीह भएर व्यवसायिक अगाडि चाहिँ पसारो परेर यो जुन किसिमको काम गर्दै आएको देखिन्छ, त्यसले आम नागरिकको हित त हुँदैन नै, राज्य र जनताप्रति र व्यवस्थाप्रति नै यो चाहिँ गद्दारी हुन्छ।
नेपाल सरकार र एसियाली विकास बैंकको अनुदानमा त्रिभुवन विमानस्थलको स्तर उन्नतिको काम अघि बढिरहेको छ। तर यसले यात्रुहरूलाई परेका समस्या समाधान गर्न भन्दा पनि कृत्रिम अभाव सृजना गरी यात्रुहरूलाई दोब्बर भन्दा बढी भाडा असुल्ने रणनीतिमा सरकारले एयरलाइन्सहरूलाई साथ दिएको आरोप सरकारवालाहरूको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग विस्तारको कामका कारण उडान संख्यामा कमी आएपछि हवाई भाडामा वृद्धि भएको छ। यसले विशेष गरी वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू लगायत हवाई यात्रा गर्ने सम्पूर्णलाई असर पुर्याएको छ। यसै सन्दर्भमा हामीले कानुन व्यवसायीहरूले सोधेका थियौँ, हवाई भाडामा भएको अस्वाभाविक मूल्य वृद्धिलाई के भन्नुहुन्छ? हेर उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
हवाई क्षेत्रले चाहिँ नि आफ्नो मनपरी बाँड्ने भाडा असुली गरेको छ, बाध्यताको फाइदा उठाउन लागेको छ। जनताहरूलाई जति बेला चाहिँ बाध्यता पर्यो नि, जस्तो अब त्यो नौबिसे जाने चाहिँ बाटोहरू चाहिँ धादिङ जाने यताबाट बाटो अवरुद्ध भयो भने नि हवाई मान्छे चाहिँ हवाईजहाज खोज्छन्। त्यस्तो अवस्थामा चाहिँ अनि उनीहरूले हवाईजहाजको भाडा चाहिँ वात्त चाहिँ अब त्यो 50देखि चाहिँ 80% 100% बढाइरहेका छन्। अस्तिमा चाहिँ दीपावलीको चाहिँ यो बेलामा चाहिँ भोलि दिपा फुलपाती चाहिँ छ भन्दा अघिल्लो दिन म त्यही भैरवबाट काठमाडौँ चाहिँ आएको चाहिँ जम्मा 5200मा थियो हेर्नुहोस् नि। त्यसको भोलिपल्ट यहाँबाट चाहिँ भैरव जाउँ भन्दाखेरि 8300 पुगाइसक्यो एकै दिनमा। ल भनौँ 5200बाट 8300 भनिसकेपछि उनीहरूले कति बढायो चाहिँ अब त्यो। त्यो भएको हुनाले अब यो त अब डोमेस्टिकका कुरा आए, इन्टरनेसनलमा पनि त्यही छ चाहिँ। अब यसको चाहिँ नियमन गर्ने निकाय चाहिँ अब मुखदर्शक भएर बसेको हो अथवा उहाँहरूले कुनै कुनै कमिसनको चाहिँ अब आशा गरेर यसलाई चुप लगाएर बसिरहेछ। सरकारले पनि यसलाई चाहिँ कन्ट्रोल गरेको चाहिँ देखिँदैन, कहीँबाट प्रेस गरेको चाहिँ देखिँदैन।
अब तलबाट गाडीहरू चलेको छैन होइन, बाटोहरू सबै बगाएको छ। अब के गर्ने भन्दा सबै ग्राहक हामीसँग आउँछन्। ग्राहकलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ पैसा उठाउने भन्ने हवाई नीति हो कि यिनीहरूको। यो चाहिँ के भन्दा राज्यको जस्तो छ यो तपाईँको हवाई अड्डाहरू पनि त्यस्तै छन्। राज्य जसरी आफूलाई चलाउँछ, राज्य शुद्ध, राज्य एकदम सुशासनमा भएको भए यिनीहरू आफै ठाउँमा आउँथे नि। म जनताहरूलाई त भन्छु यो भाडा वृद्धि भयो भने सबै यो प्लेन नै नचढ्नु न अलिक देर, तपाईँहरू इमर्जेन्सी काम भयो भन्दा नचढ्नुहोस् त प्लेन, अनि त्यसपछि फेरि ठाउँमा आउँछन् कि आउँदैन?
अचाक्ली बढेको छ भने त नेपाल सरकारको नोटिसमा आउनुपर्छ, नेपाल सरकारले एप्रोप्रिएट एक्सन लिनुपर्छ, एउटा कुरा भयो। अर्को कुरा चाहिँ एयरलाइन्सहरूको चाहिँ टिकट चाहिँ सिजनल हुन्छ कि, सधैँ एक नासको हुँदैन, वर्षभरिको टिकट एक नासको हुँदैन। हेर्नुहोस् उनीहरू होइन, कतिपय एयरलाइन्स त यहाँ अफ सिजनमा त यहाँ नचलाएर अन्त चल्ने ठाउँमा भाडामा पनि दिन्छन् कि। त्यसले गर्दाखेरि यो नेपालमा मात्र होइन, यो संसारभरि नै चल्ने फेनोमेनम हो। यदि अहिले चाहिँ एयरलाइन्सहरूले चाहिँ त्यो तपाईँहरूले सोधे जस्तो भने जस्तो हिसाबले अचाक्ली नै गरेको छन्, आफ्नो हिसाबले गरेका छन् भने त्यो चाहिँ गभर्मेन्टको नोटिसमा आउनुपर्छ, गभर्मेन्टले एप्रोप्रिएट एक्सन चाल्नुपर्छ।
तपाईँको यसमा चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि हवाई क्षेत्रमा अलिक भाडा बढायो भन्ने सुनिरहेको छु। उनीहरूले चाहना, उनीहरूको के छ डिमान्ड भने तपाईँको नेपालको एयरपोर्ट चाहिँ 10 घन्टा बन्द हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसले गर्दा अब अलिकति त्यसैले बढाएको जस्तो कुरा गरिराख्नु भएको छ। यसको सट्टामा नेपाल सरकारले के गर्नुपर्छ भने हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल पोखरा पनि छ, अहिले भैरवा पनि छ होइन, त्यहाँ बन्द हुने बित्तिकै यता चाहिँ सिफ्ट गर्ने बित्तिकै उनले भाडा बढाउन पाउँदैनन्। त्यसले गर्दा सरकारले चाहिँ अब कडा कारवाही गर्ने निर्देशन दिएकै छ र सरकारले चाहिँ एउटा नयाँ पोलिसी पनि के बनाओस् भने त्यो विमानस्थल बन्द हुने बित्तिकै अथवा 10 घन्टा बन्द हुने बित्तिकै यता त्यसको भार बढाएर हामीलाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ जसरी हुन्छ सहज गराउनुपर्छ भन्ने सुझाव जान्छ।
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका कार्यालयमा आइतबार शिक्षक र कर्मचारीहरूले तालाबन्दी गरेका छन्। आइतबार शिक्षक तथा कर्मचारीहरूद्वारा गठित आन्दोलन परिचालन समितिका संयोजक अशोक कुमार यादवको अगुवाईमा तालाबन्दी गरिएको हो। आन्दोलनकारी शिक्षक र कर्मचारीले नगरपालिकाको मूल गेटमै तालाबन्दी गरेपछि नगरपालिकाको सम्पूर्ण सेवा ठप्प भएको छ। दशैं खर्चसहित विगत 5 महिनाको तलब नपाएको भन्दै शिक्षक र कर्मचारीले सङ्घर्ष समिति नै गठन गरी गत कार्तिक 6 गतेदेखि कार्यालय अगाडि धरना दिँदै आएका थिए। तलबका लागि पटक पटक लिखित र मौखिक आग्रह गर्दा पनि आश्वासन बाहेक केही नपाइएकाले बाध्य भई तालाबन्दी गर्नु परेको उनीहरूको भनाइ छ।
दसैँ खर्चसहित 5 महिनाको तलब अहिले भएको छ। त्यो तलब नदिएको हुनाले हामी 6 गते ज्ञापन पत्र दिएको। त्यहाँदेखि हामीले बिचमा लगभग 6 दिन समय दिएका थियौँ मेयर साहबलाई कि हाम्रो 6 दिनभित्र यो हाम्रो तलब उपलब्ध भयो भने हामी स्कुल बन्द गर्दैनौँ, हामी धरनामा पनि बस्दैनौँ। तर मेयर साहबले कुनै वास्ता नदेखाएको हुनाले हामी सम्पूर्ण यो पालिकाको सम्पूर्ण विद्यालय बन्द गरेर त्यसपछि हामी 11 गतेदेखि धरनामा बसेको अहिलेसम्म कुनै वास्ता यो नगरपालिकाले नगरेको हुनाले आज हामी यो नगरपालिकाको मूल गेटमा तालाबन्दी गर्न लागेका छौँ।
चाडपर्वको बेला समेत तलब पाउन नसक्दा जीवनयापन धान्ने र दैनिकी काम गर्न समस्या भएको शिक्षक कर्मचारीहरूको भनाइ छ। हनुमाननगर कंकालिनी नगरपालिका मातहतमा 30वटा सामुदायिक विद्यालय रहेका छन्, जसमा 7873 बालबालिका अध्ययनरत छन्। शिक्षकहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिएपछि उनीहरूको पठन पाठन समेत ठप्प भएको छ। कालीकोटको पलाता गाउँपालिका 3 राडुनेटामा बोलेरो जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। पलाताको थिर्पुबाट 19 जना यात्रु बोकेर आएको जीप आइतबार दिउँसो दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा कालीकोट जिल्लाको पलाता गाउँपालिका 6 का दशकला साई, पदम बम, भगवती रोकाया, गणेश साई, वडा नम्बर 5 का छाया साई र वडा नम्बर 3 का दमन रोकैया रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। दुर्घटनामा परी 13 जना घाइते भएका छन्। घाइते हुनेमा कालीकोट पलाता गाउँपालिका 6 का केशव थापा, किशोर थापा, विजया थापा, रिदम शाह, प्रतीक्षा साई, आशिष रोकाया, भूपेन्द्र रोकाया, दानबहादुर रोकाया, निर्मला रोकाया, जगत रोकाया, जीपका चालक बतन नखुलेका धनीराम राउत, पलाता गाउँपालिका 5 का दोली विक र आयुषा विक रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी टेकबहादुर राउतले जानकारी दिनुभयो। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेर प्रदेश अस्पताल काला गाउँ सुर्खेतमा उपचार भइरहेको छ। तीमध्ये एकजना बालकको अवस्था गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। गाडी सडकबाट 500 मिटर तल खसेको थियो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको चाबिलमा रहेको एक इन्टेरियर गोदाममा आगलागी हुँदा लाखौंको क्षति भएको छ। आइतबार मध्याह्न चाबहिलको सरस्वती नगर स्थित इन्टेरियर गोदाममा आगो लागेको हो। आगलागीका कारण गोदाममा रहेको फर्निचर, सजावटका सामग्री, विद्युतीय सामग्री, प्लाई लगायतका सामग्रीहरू जलेर नष्ट भएको छ भने आगलागीले वरपरका अन्य घरहरूमा समेत केही क्षति पुर्याएको छ। इन्टेरियर कम्पनी आर्ट्स इन्टरनेसनल प्रणालीका सञ्चालक सञ्जीव भण्डारीले आगलागीका समयमा गोदाममा कोही कामदार नभएको र कसरी आगो लाग्यो भन्ने अन्यल रहेको बताउनुभयो। आगलागीका कारण ठूलो क्षति भएको उहाँले बताउनुभयो।
रहेको थियो। अब त्यसपछि अब यो कसरी के भएर भयो भन्ने नै हामीहरू पनि अन्यलमा छौँ। अब अहिले त्यहाँ कोही पनि थिएन, स्टाफदेखि कोही पनि थिएन। यता अफिसतिर साइडतिर के स्टाफहरू थियो, उनीहरूले थाहै भएन यहाँ कसरी आगो लाग्यो भन्ने नै। अनि एकैचोटि बाहिरको मान्छे कराएपछि मात्रै हाम्रो स्टाफहरू तल निक्लेर बाहिरतिर गयो। अब अहिलेसम्म त्यही नै छ, ठुलो क्षति भएको छ। अब हाम्रो होटेलको सामानदेखि लिएर अब विभिन्न अब हाम्रो बत्तीको प्लाईहरू, फर्मेकाहरू, कुर्सीहरू, सोफाहरू, यस्ता धेरै चिजहरू इन्टेरियरको सम्बन्धीमा धेरै सामानहरू हुन्छ। त्यसको विवरण अब अहिले केही नै भन्न सकिने उसमा छैन।
आगलागी भएपछि सेना, प्रहरी, सशस्त्र प्रहरी लगायत उपत्यकाका तिनै जिल्लाका बाणुन यन्त्रको सहायताले करिब 2 घण्टापछि आगो नियन्त्रण लिएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलद्वारा गाजाको जबालिया र साबरा क्षेत्रमा आक्रमण, 13 बालबालिकासहित 35 को मृत्यु। हमास लडाकु समूहलाई पुनः संगठित हुन नदिने इजरायली लक्ष्य। र र सिन्धुलीमा निर्मित रंगशाला प्रयोगमा आउन सकेन, दुर्व्यसनीको अखाडामा परिणत हुँदै प्रदेश सरकारको झण्डै 9.5 करोड रुपियाँ लगानी डुब्ने जोखिम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको नागरिक सुरक्षा निकायले प्यालेस्टाइनी भूभागको उत्तर स्थित दुई घरमा इजरायली आक्रमणमा परी 13 बालबालिकासहित 30 जनाको मृत्यु भएको जनाएको छ। उत्तरी गाजाको जबालिया स्थित एक घरमा आइतबार बिहान भएको पहिलो आक्रमणमा 13 बालबालिकासहित कम्तीमा 25 जनाको मृत्यु हुनुका साथै 30 जनाभन्दा बढी घाइते भएको नागरिक सुरक्षा निकायले जनाएको छ। गत अक्टोबर 6 देखि इजरायली सेनाले उत्तरी गाजाको जबलिया लगायतका क्षेत्रमा हमास लडाकु समूहलाई पुनः संगठित हुनबाट रोक्न चाहेको भन्दै हवाई र स्थलगत आक्रमण गरिरहेको छ। त्यसैगरी गाजा सहरको साबरा क्षेत्रमा भएको अर्को आक्रमणमा 5 जनाको मृत्यु भएको छ भने अन्य थुप्रै मानिसहरू बेपत्ता भएका छन्। सगरमाथा समाचारमा पालो अर्थ समाचारको। नेप्से परिसूचक एवं कारोबार रकम दुवै बढेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से 62.54 अङ्कले बढेर 2738.06 बिन्दुमा चढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.91 अङ्कले उकालो लागेर 487.10 बिन्दुमा कायम भएको छ। धितो पत्र बजारमा 325वटा कम्पनीहरूको 1,00,651 पटक सेयर किनबेच भएको छ, जसबाट 2,24,74,281 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 9,77,11,24,073 रुपैयाँ पुगेको छ। धितोपत्र बजारमा आइतबार 13वटा उपसमूहहरूको सेयर कारोबार भएका छन्, जसमध्ये वाणिज्य बैंक, विकास बैंक, फाइनान्स, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त सहितका सबै उपसमूहहरूको सूचक उकालो लाग्दा सेयर बजार पुरै हरियो देखिएको छ। सगरमाथा समाचारमा पालो खेल समाचारको। सिन्धुलीमा खेलकुद क्षेत्रको विकास गर्ने उद्देश्यले निर्माण गरिएको सिन्धुली रंगशाला प्रयोगमा नआउँदा राज्यको लगानी त्यसै खेर जाने अवस्थामा पुगेको छ। रंगशाला निर्माणमा बागमती प्रदेश सरकारको झण्डै 9.5 करोड रुपियाँ लगानी भइसकेको छ। यद्यपि रंगशाला प्रयोगमा नआउँदा राज्यको लगानी बालुवामा पानी जस्तै भएको छ। सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। सिन्धुली जिल्लामा झण्डै 1600 जना दर्शक क्षमताको रंगशाला निर्माण सम्पन्न भएको छ, तर प्रयोगमा नआउँदा दुर्व्यसनीको अखडा बनेको छ। जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 5 कालीमाटीमा निर्माण गरिएको रंगशाला निर्माण कार्य सम्पन्न नहुँदै कमलामाई नगरपालिकाले जिम्मा लिएपछि रंगशाला यस्तो अवस्थामा पुगेको स्थानीयको भनाइ छ। रंगशाला निर्माणमा आफूहरूको पनि श्रम पसिना बगेको भए पनि सम्बन्धित निकायले संरक्षण सम्वर्धन गर्न नसक्दा रंगशालाको भौतिक संरचनाको क्षति भइरहेको उनीहरूको भनाइ छ।
रगत पसिना परेको छ हैन, राज्यले यसमा हेरिदियोस् हैन, राम्रो संरक्षण गरिदियोस्, हामीलाई माया लागेको छ यसको।
सर अब यो खासमा चाहिँ अब स्थानीयले पनि हुनुपर्ने हो, त्यसको लागि अनि थप चाहिँ अनि उसले पनि हुनु, नगरपालिका नै हुनु पऱ्यो। अब स्थानीयले पहल गरेपछि साथ दिनु पऱ्यो नि त नगरपालिकाले पनि। त्यति गर्न पाए चाहिँ अलिक संरक्षण हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको।
तिनै तहका सरकारबाट यो संरचनाको संरक्षण गर्न पहल नगरिँदा राज्यको भौतिक सम्पत्तिको क्षति भइरहेको स्थानीय युवाहरूको भनाइ छ। सरकारका सम्बन्धित निकायले वरिपरि घेराबेरा नगर्दा समाजका उच्छृङ्खल व्यक्तिहरूबाट रंगशालाको भौतिक सम्पत्ति क्षति हुनुका साथै दुर्व्यसनीको अखडा बनेको उनीहरूको भनाइ छ। त्यस्तै निर्माणको सुरुवाती चरणमा द्रुत गतिमा काम भई भवन निर्माणको काम भए पनि सञ्चालनमा ल्याउन नसक्दा दुःख लागेको कतिपयको भनाइ छ।
प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले चाहिँ मेन सबभन्दा पहिला चाहिँ घेराबेरा गरिदिँदा चाहिँ एकदम राम्रो हुन्थ्यो। अनि एक चाहिँ तपाईँको यहाँको लोकल स्थानीयलाई अलिकति तपाईँको यताउता गाली गर्दाखेरि मान्ने खालको एउटा कुरुवा राखिदिनु भए अथवा तपाईँको रुङ्ने मान्छे राख्दै भए पनि यो यति क्षति हुँदैन थियो। अब अहिले यहाँ तपाईँको राति 12-1 बजे चाहिँ केटाहरू आउने, केटीहरू आउने, रातभरि बस्ने। अब यहाँको स्थानीयले समातेर कुटपिट कति गर्नु। अब यहाँ पुलिस प्रशासनलाई भन्दाखेरि बेलुका आएको हुन्छ उनीहरू, बेलुका आउँदा पुलिस प्रशासन आइपुग्ने यहाँ मान्छे हुँदैन। अब चाहिँ तपाईँको अहिले यो सरकारले चाहिँ यहाँ मेन सबभन्दा अगाडि चाहिँ घेराबेरा गरिदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हामी यहाँको स्थानीयको चाहिँ ठुलो आशा हो।
यो एउटा गाउँकै शोभाको रूपमा बनेको छ। सायद सिन्धुलीमा यो खालको रङ्गशाला सायद छैन पनि होला। र जुन यो स्पिडमा काम भइरहेको थियो, बनिरहेको थियो र यो चाहिँ पूर्ण भइदिएदेखि एउटा यो गाउँ ढकाल गाउँ दमारको मात्रै होइन, सिन्धुलीकै मुहार फेरिन्थ्यो होला जस्तो मेरो सोचबाट।
रंगशाला झाडीले कुरूप बन्नुका साथै भवनको झ्यालका सिसाहरू फुटेर वा फुटाएर नोक्सान भएको स्थानीय र सञ्चारकर्मीहरूले खबरदारी गरेपछि आइतबार सरसफाईको काम भएको छ। कमलामाई नगरपालिका 4 को सिमानामा रहेको रंगशाला कुरूप बनेको गुनासो सार्वजनिक भएपछि कमलामाई 4 का वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा कर्मचारी, स्थानीय क्लब र सर्वसाधारणको अगुवाईमा सरसफाईको काम भएको हो। निर्माण कार्य सबै सम्पन्न भइ नसक्दै नगरपालिकाले रंगशाला जिम्मा लिएको र अहिले थप बजेट नआएका कारण काम पूरा गरी सञ्चालनमा ल्याउन नसकेको कमलामाई 4 का वडाध्यक्ष महेन्द्र प्रसाद ढकालको भनाइ छ। यद्यपि अबको एक वर्षभित्रमा खेल मैदान निर्माण गरी रंगशालाको निर्माण कार्य पूरा गरी सञ्चालनमा ल्याउने गरी तयारी भने भइरहेको उनको दावी छ।
नरम माटो अथवा ढुङ्गा बालुवा नमिसिए माटोलाई अलिकति 2 इन्ची जति ओछ्याएर अहिले हामी यसलाई प्रयोग गर्दैछौँ। आगामी साल चाहिँ यसलाई प्राविधिक इस्टिमेट अनुसारको थप बजेट, यसको डिपिआर भइसकेको छ, ल्याएर पुरा गरेर चाहिँ अनि हाम्रो कमलामाई नगरपालिका मेयर साहबकै भनाइअनुसार चाहिँ हामी क्षेत्रीय ज्ञान गराउने र यसको चाहिँ अलि विधिवत रूपमा सके राष्ट्रपति नभए प्रधानमन्त्री या त्यो पनि सक्यो भने बागमती सरकार प्रमुख ल्याएर उद्घाटन गराएर विधिवत रूपमा यसलाई अगाडि बढाउने र प्रचार प्रसार गर्ने भन्नु।
13 करोड रुपैयाँ बजेटको लागतमा निर्माण सम्पन्न गरी प्रयोगमा ल्याइने भनिएको रंगशाला पहिलो चरणमा 7,38,31,756 रुपैयाँको लागतमा निर्माण गरी 2079 चैत 15 गते कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। त्यसयता थप अन्य बजेट गरी झण्डै 9.5 करोड रुपैयाँ खर्च भइसकेको भए पनि अहिले थप निर्माणका काम गरी प्रयोगमा ल्याउनु त कता हो कता भएको संरचनाको पनि संरक्षण हुन सकेको छैन। यो सँगै सोही स्थानमा रहेको विपद व्यवस्थापन प्रयोजनका लागि भन्दै 2072 सालको भूकम्पपछि निर्माण गरिएको भवनको पनि संरक्षण र सदुपयोग नगरिएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। सगरमाथा समाचारका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले सत्ता बचाउन स्वाधीनताको सौदाबाजी गरेको माओवादी अध्यक्ष दाहालको आरोप। एसपीपी गर्न अमेरिकालाई सैद्धान्तिक सहमति दिएको विषय गम्भीर भएको जिकिर। कोशी प्रदेशका निवर्तमान मन्त्री लिलाबल्लभ अधिकारीलाई पक्राउ गरी काठमाडौं ल्याइयो। पदको दुरुपयोग गरी मानव तस्करीमा संलग्न रहेको अभियोग। कांग्रेस सांसद बजगाईद्वारा विरोध प्रदर्शन, हवाई भाडा महँगो भएको भनाई, वैदेशिक रोजगारीमा जाने श्रमिक र पर्यटन क्षेत्र मार्ग। इजरायलद्वारा गाजाको जबालिया र साबरा क्षेत्रमा आक्रमण, 13 बालबालिकासहित 35 को मृत्यु। हमास लडाकु समूहलाई पुनः संगठित हुन नदिने इजरायली लक्ष्य। र सिन्धुलीमा निर्मित रंगशाला प्रयोगमा आउन सकेन, दुर्व्यसनीको अखडामा परिणत हुँदै प्रदेश सरकारको झण्डै 9.5 करोड रुपियाँ लगानी डुब्ने जोखिम।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।